कृष्ण सधैँ चाहिँ हजुरमा आज म भाग 5 लिएर आज धर्म पुस्तकको भाग 5 लिएर प्रस्तुत भइसकेको छु। कृपया सबैजनाले हेरेर साथ सपोर्ट र माया देखाइदिनुहुनेछ। जुन पुस्तक एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा रचित पुस्तक हो, सबैजनाले हेरेर माया साथ सपोर्ट दिनुहुनेछ भन्ने हार्दिक अपेक्षाको साथमा अब हामी भिडियो सुरु गर्न जाँदैछौँ। भक्त सज्जन वृन्दहरू, त्योभन्दा अगाडि आउँ सँगै भक्तहरू मङ्गलाचरण गरौँ र त्यसपछि भिडियोमा प्रस्थान गर्नेछौँ है त। ओम ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरोः श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांसः श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं श्रीराधाकृष्णं पादगण सहगणरघुनाथं वितं तं सजीवं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेशा गोपिका कान्त राधाकान्त नमस्तुते। नमो ब्राह्मण्य देवाय गोब्राह्मण्य हिताय च कृष्णाय वासु नमो ब्राह्मण्य देवाय गोब्राह्मण्य हिताय च जगत्हिताय कृष्णाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्य अग्रजरूपेण प्रवृत्तिकृतभूतलं। नमो ब्राह्मण्य देव नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिनि ते गौरतिविषये नमः। पंचतत्वमकं कृष्ण भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकम्। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय हो। हरे कृष्ण। खुसी लागेको छ हजुर माझमा दैनिक रूपमा प्रस्तुत हुन पाउँदा। आज मैले धर्म भन्ने पुस्तकको धर्म के हो भन्ने शीर्षक अध्याय 1 को भाग 5 लिएर हजुरमाझमा प्रस्तुत भएको छु। कृपया सबैजनाले ध्यानपूर्वक सुनेर साथ सपोर्ट र माया देखाइदिनु होला है त। हरे कृष्ण। त्यसो भने आत्मा त्योभन्दा अगाडि हामी श्लोकलाई फेरि पुनरुच्चारण गरौँ अनि त्यसपछि हामी श्लोकमा प्रस्तुत हुने के अरे तात्पर्यमा प्रस्तुत हुनेछौँ। सवै पुंसां परो धर्मो यतोर्भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता ययात्माशु प्रसिद्धति। सवै पुंसां परो धर्मो यतोर्भक्तिरजोक्षजे अहैतुक्य अप्रतिहता ययात्माशु प्रसिद्धति। यसको अनुवादमा जाउँ। सम्पूर्ण मानव समाजको सर्वोच्च कर्तव्य धर्म भनेको दिव्य भगवानप्रति गरिने प्रेम भक्तिले युक्त सेवा हो। त्यस्तो प्रेम भक्ति निस्वार्थ, निरन्तर र भगवानको लागि सन्तुष्ट पार्नका लागि हुनुपर्दछ। श्रीमद् भागवत 1 स्कन्ध द्वितीय अध्याय 6औं श्लोकमा भनिएको छ। अब यसको हामी जति सक्दो हामीले भिडियोलाई चाहिँ छोटो र मिठो बनाउने प्रयास गर्नेछौँ है त। मैले यहाँदेखि पढ्नुपर्ने। त्यसो हो भने आत्मा कसरी सुखी हुन सक्छ? श्रीमद् भागवतको यो श्लोकमा भनिएका अनुसार मानिस सर्वोच्च कर्तव्य धर्म भने धर्म स्थित भए मात्र सुखी हुन सक्दछ। अङ्ग्रेजीमा सामान्य अनुवादमा धर्मको अर्थ धर्म हुन्छ, तर माथि उल्लेख भएको अनुसार त्यसको वास्तविक अर्थ जो आफ्नो अवस्थामा बाँच्दछ वा मानिसको आवश्यक लक्ष्य भन्ने हुन्छ। मैले छोटो बनाएँ यति नै, मैले धेरै लामो भिडियो बनाउँदैन, तर यसलाई हामीले एकदम केलाएर बुझौँ है त। भनेको छ त्यसो हो भने आत्मा कसरी सुखी हुन सक्दछ? श्रीमद् भागवत गीताको भागवतको यो श्लोकमा के भनिएको छ भन्दा मानिस सर्वोच्च धर्म भनेको स्थित भएर, सर्वोच्च धर्ममा स्थित भएर मात्र आत्मा सुखी हुन सक्दछ। आत्मालाई सुख दिन छ भने हामीले धर्म नै गर्नुपर्छ, धर्म बिना हामीले आत्मालाई सुख दिन सक्दैनौँ भन्ने यति पढे अनुसार यतिबाट यो बुझ्यो। र आजको लागि मैले धेरै लामो बनाउँदिनँ, छोटोमै मिठो बनाएर मैले हजुरमाझ अन्त्य गरेँ। कृपया सबैजनाले यो भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। श्री कृष्ण भगवानको जय, श्रील प्रभुपादको जय, नित्य गौर हरि प्रेमानन्दे हरि बोल। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। हरे कृष्ण।